ट्राइग्लाइसराइड शरीरमा पाइने एउटा प्रकारको चिल्लो हो जुन ऊर्जा सञ्चयको मुख्य रूप हो। जब हामी चिल्लोयुक्त खाना वा अत्याधिक कोलेस्ट्रोलयुक्त खानेकुराहरू खान्छौँ तब शरीरले त्यो अतिरिक्त ऊर्जा ट्राइग्लाइसराइडको रूपमा फ्याट कोषहरूमा भण्डारण गर्छ। यस विषयमा कुराकानी गर्न हामीमाझ हुनुहुन्छ डाक्टर सन्तोष मानन्धर। नमस्ते डाक्टर सन्तोष, सोमा स्वागत छ।
हजुर नमस्ते।
सो डाक्टर सन्तोष, तपाईँसँग हामीले डक्टर सोल्युसनको कुरा गर्नु पर्दाखेरि since you are a general physician हामीले धेरै विषयमा कुराकानी गर्न सक्छौँ होइन डाक्टर साहब, तर आज भने हामीहरू ट्राइग्लाइसराइडको बारेमा कुरा गर्न गइरहेका छौँ।
हजुर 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 हजुर
कति व्यक्तिलाई चाहिँ यो नयाँ शब्द पनि हुनसक्छ, सबैले कोलेस्ट्रोल सुनिरहेको हुन्छ होइन, तर ट्राइग्लाइसराइडलाई बुझाउनु पर्दाखेरि चाहिँ कसरी बुझाउनुहुन्छ?
हजुर हजुर। अब युजली अब कस्तो हुन्छ भने हामीहरू जहिले पनि कोलेस्ट्रोल कोलेस्ट्रोल भनिरहेको हुन्छौँ होइन, तर कस्तो हुन्छ भने कोलेस्ट्रोल सँगसँगै यो ट्राइग्लिसराइड पनि एउटा हुन्छ जुन कि हाम्रो लिपिड प्रोफाइलमा पर्छ, एउटा फ्याटकै एउटा पार्ट हो होइन। अब ट्राइग्लिसराइड पनि एउटा कोलेस्ट्रोल जस्तो नै हो होइन। युजली चाहिँ अब त्यो चाहिँ ब्लडमा युजली चाहिँ मेन भनौँ न कोलेस्ट्रोल नै हो। त्यसले चाहिँ अब खराबी पनि गर्छ, तर त्यसले जिउमा कति कुराको लागि चाहिँ राम्रो पनि हुन्छ होइन। जस्तै कि त्यो ट्राइग्लिसराइडले चाहिँ हाम्रो चाहिँ मेन सोर्स अफ इनर्जी पनि भन्छ, तर त्यो चाहिँ हाम्रो जिउमा चाहिँ धेरै एकुमुलेट भयो भने चाहिँ अनि त्यसपछि चाहिँ अलिकति हामीलाई चाहिँ ब्याड इफेक्टहरू भनौँ न लाग्ने हो।
नकारात्मक असर गर्न थाल्छ।
हजुर,
हजुर, चाहिनु चाहिँ हामीलाई टिजी हाम्रो शरीरमा चाहिन्छ नै,
चाहिन्छ टिजी। किन चाहिन्छ भने चाहिँ अब टिजी चाहिँ एउटा मेन सोर्स अफ इनर्जी पनि हो, किनभने हामीले जुन खाएको कुरा भयो नि त्यो चाहिँ अब इनर्जी चाहिने चाहिँ युज भयो, नचाहिने चाहिँ स्टोर भएर बसिरहन्छ। अनि जुन बेला हाम्रो चाहिँ अब फास्टिङहरू हुन्छ नि त, अनि त्यो बेलामा चाहिँ बिस्तारै त्यो फ्याटहरूबाट चाहिँ त्यो ट्राइग्लिसराइड नै फेरि इनर्जीमा कन्भर्ट भएर अनि त्यसले चाहिँ जिउमा चाहिँ इनर्जी दिन्छ होइन। अनि त्यसपछि अब त्यसको लागि चाहिँ एउटा मेन सोर्स अफ इनर्जी भयो होइन। अनि त्यो बाहेक पनि अरू अरू पनि जस्तै अब यो भनौँ ट्राइग्लिसराइडले अब जुन हामीहरू फ्याट सोलेबल भिटामिनहरू खान्छौँ होइन, त्यसलाई पनि ट्रान्सपोर्ट हुनमा मद्दत गर्छ होइन।
मद्दत चाहिँ पुर्याउँछ।
अनि त्यसपछि अलिकति अब यो ट्राइग्लिसराइडले चाहिँ अब भनौँ न अलिकति यो फ्याटहरू भएको भएर जिउमा चाहिँ इन्सुलेसनको पनि काम गर्छ।
ओके, नाइस। डाक्टर साहब, हामीहरूले डिफ्रेन्सिएट चाहिँ गर्नु सक्छौँ कि सक्दैनौँ होला ट्राइग्लाइसराइड र कोलेस्ट्रोलमा चाहिँ?
डिफ्रेन्सिएट गर्न सकिन्छ। अब कुन हिसाबले गर्न सकिन्छ भने एउटा त अब केमिकल कम्पोजिसनहरूमा हो, अब त्यो त त्योतिर चाहिँ नजाउँ होइन। अब युजली फङ्सनमा चाहिँ होइन, अब फङ्सनमा चाहिँ डिफ्रेन्सिएट गर्न मिल्यो, किनभने ट्राइग्लिसराइडको मेन फङ्सन भनेकै त्यसले चाहिँ इनर्जी जिउलाई दिने हो होइन, कन्भर्ट गरेर होइन। तर अरू अरू कोलेस्ट्रोलहरूको आफ्नो उनीहरूको फङ्सनहरू हुन्छ, त्यो हिसाबले चाहिँ गर्न सकिन्छ।
यो ट्राइग्लाइसराइड जसलाई चाहिँ सरल भाषामा टिजी भनेर पनि बुझिन्छौँ हामीले होइन, यो ब्लडमा सर्कुलेट चाहिँ कसरी हुने गर्छ?
हजुर हजुर। ब्लडमा अब युजली अब जस्तो हामीले खाना खाएँ होइन, खाना खाएपछि त्यसबाट अब भनौँ न कार्बोहाइड्रेट फ्याट्सहरू हुन्छ नि, त्यो लिभरमा मेटाबोलिजम हुन्छ। अनि त्यसपछि मेटाबोलिजम भयो भने चाहिँ अनि त्यो लिभरले चाहिँ त्यहाँबाट चाहिँ त्यो ब्लडमा मिक्स भएर जान्छ।
ओके, ट्राइग्लाइसराइडको लेबल्स पनि छन् होइन, नर्मल रेन्ज, मोडरेट, हाई भनेर।
हजुर।
सो जनमानसलाई बुझाउनु पर्दाखेरि कतिसम्म चाहिँ नर्मल हो, कतिसम्म चाहिँ मोडरेट र कतिसम्म चाहिँ हाई हो?
ट्राइग्लिसराइड चाहिँ युजली 150 भन्दा एमजी पर डिएलभन्दा तल चाहिँ नर्मल नै भयो है। 150देखि 250सम्म चाहिँ हल्का स्लाइटली एलिभेटेड भनौँ न होइन। अनि त्यसपछि 250भन्दा है माथि है 350सम्म चाहिँ हल्का अलिकति
बोर्डर लाइन भनौँ।
हाई हुन्छ, मोडरेटली हाई हुन्छ होइन। मोर देन 500 चाहिँ हाई रिस्कमा नै जान्छ कि, सिभियर नै हाई भयो।
ओके, राइट। यसको सिम्टम्सहरू चाहिँ हामीले देख्छौँ कि देख्दैनौँ होला?
अब सिम्टम्स भने सुरुमा त खासै त्यति साह्रो देखिँदैन। मेनली त अब यो ट्राइग्लिसराइड बेसी भयो भने चाहिँ अब यसले त्यही बेला सिम्टम देखाउनु भन्दा पनि त्यसले चाहिँ अब डिजिजहरू प्रेजेन्ट गर्न थाल्छ होइन। जस्तै अब मेन त हामीले डराउनु पर्ने भनेको कार्डियोभास्कुलर रिस्क फ्याक्टर नै, मुटुकै समस्याहरू नै भयो होइन। त्यही डिजिजहरूलाई चाहिँ भविष्यमा नहोस् भनेर हामीले चाहिँ त्यसलाई सुरुदेखि नै कन्ट्रोल गर्नुपर्ने हुन्छ। अब जस्तै भनौँ न अब मोर देन 500 ट्राइग्लिसराइड छ भने त युजली 2 टाइम्स नै High risk of cardiovascular disease भन्न मिल्यो।
double भइगयो हो। ओके
जस्तो अब भनौँ न, अब नर्मल भएको ट्राइग्लिसराइड नर्मल भएको मान्छे चाहिँ 10 जनालाई हुन्छ भने ट्राइग्लिसराइड हाई छ भने चाहिँ 20 जनालाई हुन्छ भन्नाले डबल चान्स नै भयो नि त होइन, 100% चान्स नै भयो।
ओके,
अनि युजली चाहिँ अब भनौँ न 250 भन्दा माथि छ, 250देखि 500सम्म 35 to 70% chance हुन्छ। युजली मेल र फिमेलमा पनि अलिकति फरक हुन्छ है, मेलभन्दा अलिकति फिमेललाई झन् रिस्क बेसी हुन्छ, झन् बढी हुन्छ।
झन् बढी हुन्छ। ओके, कारण चाहिँ के होला डाक्टर साहब यसको?
अब त्यो चाहिँ अब जिउको मेटाबोलिजमहरू हो होइन। युजली अब फिमेलहरूमा अलिकति फ्याट एब्जर्ब गर्ने टेन्डेन्सी पनि अलिकति बेसी हुन्छ।
यो कार्डियोभास्कुलर डिजिज बाहेक यसबाट आउन सक्ने अरू कम्प्लिकेसन्सहरू के छन्?
अरूहरू पनि हुन्छ, जस्तै अब ट्राइग्लिसराइड बेसी भयो भने डायबिटिज हुने चान्स हुन्छ, डायबिटिज हुने चान्सेसहरू हुन्छ अलिकति धेरै होइन।
हुन्छ। ओके,
अब मेटाबोलिक सिन्ड्रोम भनेर भन्छ, अलिकति मोटाउने होइन, कोलेस्ट्रोलहरू हाई भने त्यसलाई चाहिँ मेटाबोलिक सिन्ड्रोम, त्यो पनि हुने चान्सेसहरू हुन्छ होइन। अनि त्यसपछि अब कसै कसैलाई अलिकति हाइपोथाइरोइडिजमहरूको पनि समस्याहरू हुने हुन्छ। युजली त डायबिटिज नै हो मेन त होइन, कार्डियोभास्कुलर डिजिज पछि मेन रिस्क फ्याक्टर भनेको डायबिटिज नै हो, त्यही टाइप 2 DM भन्छ त्यसलाई।
टिजीको कारणले नै देख्न सकिन्छ। राइट, कारण चाहिँ के हो डाक्टर साहब, के कारणले चाहिँ हुने गर्छ यो?
के हुन्छ भने ट्राइग्लिसराइड बेसी हुने बित्तिकै त्यसले चाहिँ जुन हाम्रो यो पेनक्रियाजमा बिटा सेल हुन्छ नि, त्यसलाई चाहिँ त्यसबाट चाहिँ त्यो इन्सुलिन रेसिस्टेन्सी डेभलप गरिदिन्छ कि इन्सुलिनलाई चाहिँ बनाउने प्रक्रिया नै स्लो गरिदिन्छ कि, त्यसको कारणले त्यो डायबिटिज हुने चान्सेस बेसी हुने हो।
राइट राइट, यसको टेस्ट चाहिँ हामीहरू यही ब्लड टेस्टको थ्रु नै गर्छौँ या अरू कुनै टेस्टहरू पनि हुने गर्छ यसको लागि, टिजीको लागि?
यो टिजीको लागि ब्लड टेस्ट नै हो, लिपिड प्रोफाइल हामी गर्छौँ। अब लिपिड प्रोफाइलमा चाहिँ सबै पर्छ, जस्तो ट्राइग्लिसराइड पनि पर्यो है, कोलेस्ट्रोल पनि पर्यो है, टोटल कोलेस्ट्रोल, VLDL भन्छ, HDL भन्छ, सबै पर्छ त्यसमा। त्यही लिपिड प्रोफाइलबाट नै थाहा हुन्छ।
राइट, अब मानिसहरू नेपालको कन्टेक्स्टमा कुरा गर्नु पर्दाखेरि धेरै जस्तो चेकअपमा जाने, अन्टिल एन्ड अनलेस आफूलाई केही नभएसम्म टेस्टहरू गर्ने गर्दैनन् नि होइन।
हजुर हजुर हजुर।
यो अब टिजीकै कुरा गर्नु पर्दाखेरि तपाईँले भन्नुभयो लिपिड प्रोफाइलमै पर्छ भनेर, यो टेस्ट चाहिँ वर्षेनी गर्नुपर्छ या टाइमली यति यति महिनामा चाहिँ गर्नुपर्छ भनेर त्यस्तो केही सजेस्ट गर्नुहुन्छ?
यो हामीले त सबैजनालाई नै भन्छु है, एभ्री इयर चाहिँ अब केही रोग छैन भने पनि एभ्री इयर चाहिँ एउटा चाहिँ होल बडी चेकअपहरू गरिरहनु पर्ने भयो होइन। युजली मोर देन 45 इयर्स भयो भने हामीले चाहिँ मेरो सजेसन है, एभ्री इयर नै एकचोटि केही इस्युज छैन होइन, केही हेल्थ रिलेटेड प्रब्लम छैन भने पनि एभ्री इयर चाहिँ एकचोटि गरेको राम्रो होइन। अब त्योभन्दा पनि अब 45 इयर्स छैन तर फ्यामिली हिस्ट्रिजहरू छ होइन, जसको अब मम्मी ड्याडीहरू अलिकति मोटो हुनुहुन्छ अथवा कार्डियोभास्कुलर डिजिजहरू मुटुको प्रब्लमहरू छ अथवा डायबिटिजहरू छ, आफू पनि मोटो छ, ओबेस टाइपको छ है, अनि त्यसपछि आफ्नो लाइफस्टाइलहरू अलिकति भनौँ न त्यति साह्रो एक्सर्साइजहरू नहुने, अब युजली हुन्छ नि त, अब खायो पियो घरमा बस्यो त्यस्तो छ भने चाहिँ 45 इयर्स कुर्नु पर्दैन, पहिले पनि टाइम टाइममा अलिकति केयरफुल भएर गरिरहनु पर्ने हुन्छ।
ओके, सो जुन तपाईँले भन्नुभयो अलिकति जसको वेट गेन छ, ओबेस छ होइन, फ्यामिली हिस्ट्री छ, त्यो त डेफिनेटली पनि, तर यो के अलिकति लाइट वेटेड पर्सन हुन्छ नि जो चाहिँ अलिकति स्लिम छन्, उहाँहरूलाई पनि हुनसक्छ कि सक्छ?
सक्छ सक्छ सक्छ, किनभने अब हामीले ट्राइग्लिसराइड हेर्ने भनेको ब्लडमा हो, यो मोटो र दुब्लोसँग खासै त्यति साह्रो अब हुन त अलिकति ओबेस भयो भने अलिकति अथवा मान्छे मोटो छ भने चाहिँ हुने चान्सेस चाहिँ अलिकति धेरै भयो, तर दुब्लो पातलो मान्छेलाई चाहिँ ट्राइग्लिसराइड हुँदै हुँदैन भन्ने चाहिँ छैन।
बढी हो हजुर।
किनभने मैले पनि आफ्नो क्लिनिकमा कतिजना पेसेन्टहरूलाई चाहिँ अब भनौँ ओपिडीमा पेसेन्टहरू चाहिँ अब हेर्दाखेरि दुब्लो भइरहेको हुन्छ तर उसको चाहिँ ट्राइग्लिसराइड हाई भइरहेको हुन्छ, त्यो पनि देख्नु त्यस्तो पनि देखिएछ। त्यही भएर मोटै हुनु पर्दैन, किनभने ट्राइग्लिसराइड चाहिँ मेन त स्किनको फ्याटभन्दा पनि हामीले ब्लडमा भएको कोलेस्ट्रोल अथवा ट्राइग्लिसराइड लेभल हेर्ने हो।
ओ Okay, right right. So यो बच्चाहरूलाई पनि हुने चान्सेस हुन्छ?
बच्चाहरूलाई त्यति साह्रो हुँदैन, बच्चाहरूलाई हुँदैन।
हुँदै हुँदैन भन्दा पनि हुन्छ हामी।
अब बच्चाहरूलाई युजली ट्राइग्लिसराइड कोलेस्ट्रोलहरू चेक गर्ने नै गरिँदैन। अब यो युजली हुने भनेको लाइफस्टाइलहरूको कारणले होइन, लाइफस्टाइल फुडहरू हाम्रो हेबिटहरूको कारणले हुने हो। त्यही भएर युजली यङ एजमा चाहिँ त्यति साह्रो देखिँदैन, भयो भने पनि अलिकति अलिकति भनौँ न मोर देन 20 इयर्स अथवा 15 इयर्सपछि चाहिँ अब होला, 15 इयर्स पनि नभनौँ, मोर देन 20 इयर्सपछि हुने चान्सेस छ।
ओके,
तर युजली यो हुने भनेको आफ्टर 40-45 इयर्स मात्रै हो धेरै जसोलाई।
मात्रै नै हो,
अब जसको अलिकति धेरै नै लाइफस्टाइल नराम्रो छ, एकदमै सेडेन्ट्री लाइफस्टाइल टाइपको छ होइन, उनीहरूलाई चाहिँ अलिकति अर्ली एजमा होला होइन, नभए चाहिँ धेरै कम चान्सेस बच्चाहरूलाई हुने। खासै त मैले त अहिलेसम्म त देखेको छैन।
खास देख्नु भएको छैन। यो अब जसलाई हुने चान्सेस छ भनौँ होइन, जो चाहिँ अलि हाई रिस्कमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो टिजी लाग्नै नदिन, प्रिभेन्ट गर्न या जसलाई चाहिँ छ त्यसलाई चाहिँ लोवर गर्नलाई चाहिँ हामीले के गर्न सक्छौँ?
अब त्यसको एउटा चाहिँ हाम्रो अब लागेकै छैन भने चाहिँ अब मेन त लाइफस्टाइल मोडिफिकेसन नै हो होइन। अब लाइफस्टाइल मोडिफिकेसनमा अब के भयो, रेगुलर एक्सर्साइज गर्नु पर्यो होइन। अब युजली एभ्री डे चाहिँ लगभग 35 to 45 minute अलिकति एक्सर्साइजहरू, रनिङ, जगिङ होइन, अब कुनै किसिमको एक्सर्साइजहरू गरेको राम्रो होइन। अब 30 to 45 minutes usually 5 to 6 times a week गर्दा हुन्छ, त्यति गरे पुग्यो, त्यो चाहिँ एक्सर्साइज भयो होइन। खानेकुराहरू कन्ट्रोल गर्नु पऱ्यो, खानेकुरामा फ्याटहरू भएको डाइटहरू कम गर्ने, त्यसको ठाउँमा फाइबर फुडहरू रिप्लेस गर्ने, अथवा यो फ्याटहरू पनि अब भनौँ न अब यो सेचुरेटेड र अनसेचुरेटेड फ्याटहरू, एनिमल फ्याटहरू छ त्यस्तो चाहिँ एभोइड गर्ने, त्यसको ठाउँमा चाहिँ अनसेचुरेटेड फ्याट होइन जुन कि अलि हेल्थको लागि राम्रो हुन्छ होइन, त्यसले चाहिँ रिप्लेस गर्ने, त्यही गर्नुपर्ने हुन्छ। अनि त्यसपछि स्मोकिङहरू गर्नु भएन, अल्कोहलहरू कन्ज्युम गर्नु भएन, स्ट्रेसहरू लिनु भएन, त्यो मेन्टली र हेल्थ फिजिकली फिट भयो भने चाहिँ यो भनौँ न यो कोलेस्ट्रोलहरू अलिकति कम देखिन्छ।
सो राइट, सो अलि हेल्दी लाइफस्टाइलतिर नै हामीले फोकस गर्नु पर्यो, राइट।
हजुर, हेल्दी लाइफस्टाइललाई चाहिँ कन्भर्ट गर्नु पऱ्यो चाहिँ, ट्राइग्लिसराइड भएको छैन भने चाहिँ हुन नदिनलाई चाहिँ।
तपाईँले त अब कैयौँ थरीका बिरामीहरू जाँचिराख्नुहुन्छ होइन।
हजुर हजुर
मैले सुरुमा पनि भनेको थिएँ कि धेरै नेपाली व्यक्तिलाई चाहिँ कोलेस्ट्रोलको बारेमा चाहिँ थाहा छ होइन, तर टिजीको बारेमा थाहा छैन।
हजुर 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 हजुर।
सो तपाईँले पाउनु भएको चाहिँ के छ, उहाँहरूलाई are they aware about TG, ट्राइग्लाइसराइडको बारेमा कतिको?
अब मैले पनि धेरैजना पेसेन्टहरूलाई चाहिँ अब चेक गरेर हुन्छ नि त होइन, टाइम टाइम पेसेन्टहरू फलोअप आइरहेको हुन्छ होइन। अनि त्यसपछि उहाँहरूले चाहिँ अब हामीहरूलाई भयो भने चाहिँ हामी लिपिड प्रोफाइल भनेर त्यो एडभाइस गर्छु होइन। तर पेसेन्टहरू चाहिँ कोही कोही पेसेन्टहरू चाहिँ आफैले कोलेस्ट्रोल भनेर मात्रै जाँच गरेर आउनुहुन्छ क्या है।
ओके,
अब त्यहाँनिर अब भनौँ न हस्पिटलको त्यहाँ रेजिस्ट्रेसनमा गएर मेरो कोलेस्ट्रोलको जाँच गरिदिनु भनेर भनेपछि त अब त्यहाँको अब रिसेप्सनको मान्छेहरूले त कोलेस्ट्रोल मात्रै गर्यो होइन।
एलडिएल एचडिएल मात्र। ओ
अनि त्यही भएर धेरै जसो मान्छेलाई अब अहिले त एवेयर हुँदैछ होइन, तर कतिजनालाई मैले पनि पाउन त पाएको छु होइन, त्यो टिजीको बारेमा थाहा नै हुँदैन क्या।
राइट,
अनि त्यसपछि आयो डाक्टर साहब मेरो कोलेस्ट्रोल हेरिदिनु भनेर आउनुहुन्छ होइन। अनि त्यसपछि ओहो त अहिले त कोलेस्ट्रोल मात्रै गर्नुभएछ, तर खासमा त टिजी पनि एउटा मेन फ्याक्टर नै हो होइन, लिपिड प्रोफाइलको मेन कम्पोनेन्ट नै हो होइन। अनि यो त तपाईँको त कम्प्लिट नै भएन, फेरि गर्नु पऱ्यो भनेर फेरि पठाउनु पर्ने पनि हुन्छ।
त्यस्तो छ। जस अवेरनेसको कमी चाहिँ अझ पनि छ, राइट राइट।
हजुर, छ छ छ छ।
डाक्टर साहब, यो अब ट्रिटमेन्टको तर्फ नै लाग्दाखेरि चाहिँ के मेडिकेसन नै हो कि लाइफस्टाइल चेन्ज नै हो कि?
अनि त्यही त अब अघि हामीले कुरा गरेको थिएँ टिजी देख्नुभन्दा अगाडिको होइन, त्यसमा त हामीले लाइफस्टाइल मोडिफाई नै गर्नु पऱ्यो। अब चाहिँ टिजी देखिसक्यो है, अब त्यो टिजी देख्यो भने चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ कुन रेन्जमा छ, लो छ कि है मोडरेटमा छ कि हाईमा छ, त्यो पहिला चाहिँ एउटा चाहिँ आफैले इभ्यालुएट गर्नुपर्ने हुन्छ। अब लो छ मान्छे हेर्दाखेरि चाहिँ भनौँ न अलिकति फिजिकली फिट छ अनि होइन डाक्टर साहब म एक्सर्साइजहरू गर्छु भनेर भन्नुहुन्छ भने चाहिँ हामीले चाहिँ लोमा चाहिँ स्लाइट हाई भनौँ न होइन, 150देखि 250सम्मको रेन्जमा चाहिँ उहाँहरू एक्सर्साइज गर्न, लाइफस्टाइल मोडिफाई गर्न, मोडिफिकेसन गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ एकदमै अहिलेको अहिले सुरु गर्नु पनि पर्दैन है।
त्यो रेन्जमा।
हामीले चाहिँ ल ठिकै छ, तपाईँ लाइफस्टाइल मोडिफिकेसन गर्नु, डाइटहरू कन्ट्रोल गर्नु, एक्सर्साइजहरू गर्नु, एकचोटि हामी 1 मन्थमा हेर्छु पनि भन्न मिल्यो। तर प्यारेन्ट्सलाई होइन हिस्ट्री छ होइन, मुटुको रोगहरू छ, डायबिटिजहरू छ, अलिकति नभए ओबेस हुनुहुन्छ, फ्यामिली कसैको हुन्छ नि त अलिकति मोटो मोटो हुनुहुन्छ होइन, त्यस्तो छ, अनि पेसेन्ट आफै पनि मोटे नै हुनुहुन्छ भने चाहिँ मेरो विचारले एउटा लो डोज अफ एटोरभास्टेटिन अथवा भनौँ न स्ट्याटिन ग्रुपको चाहिँ स्टार्ट गर्दै भयो है।
राइट।
अनि त्यसपछि अब यो चाहिँ हाम्रो भनौँ न स्लाइट हाईमा भयो होइन। अब मोडरेटमा चाहिँ युजली हामीहरू मेडिकेसनतिर जान्छौँ, प्लस लाइफस्टाइल मोडिफिकेसन भइहाल्यो।
जान्छ।
हजुर।
राइट।
अनि त्यसपछि मोर देन 500 छ भने त अब मेडिकेसन पनि जानु पऱ्यो, लाइफस्टाइल पनि मोडिफाई गर्नु पऱ्यो। अनि सँगसँगै हामीहरू कहिलेकाहीँ चाहिँ ओमेगा 3 फ्याटी एसिडहरू अलि अरू पनि मेडिसिनहरू एड गर्छौँ। हजुर।
ओके, सो हाम्रो रेन्ज कति छ त्यो हिसाबले नै मेडिकेसन चाहिँ चलाउने गर्छौँ या लाइफस्टाइलमा नै अलिकति चेन्जेस चाहिँ ल्याउँछौँ।
फ्याट हजुर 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 हो, त्यो आफ्नो कहिलेकाहीँ इभ्यालुएसन पनि अहिले पेसेन्टलाई हेरेर पनि हामीहरू अलिकति ल ठिकै छ, अब लो भए पनि मान्छे हेर्दाखेरि अलिकति ओबेस छ अनि उसको चाहिँ लाइफस्टाइल एकदमै सेडेन्टरी टाइपको छ होइन भने चाहिँ हामीहरू त्यो स्टार्ट
ओके, सो यस डाक्टर साहब, हामीले धेरै नै इन्फर्मेसन थाहा पायौँ ट्राइग्लाइसराइडको बारेमा। I guess हाम्रो भ्युवर्सले पनि थाहा पाउनुभयो होला।
हजुर हजुर
डेफिनेटली पनि तपाईँले भनेको जस्तै अवेरनेसको एकदमै कमी छ होइन डाक्टर साहब?
हजुर हजुर
तपाईँले भन्नै भयो जाँचाउनु पर्ने टिजी हुन्छ, कोलेस्ट्रोल भनेर चाहिँ जचाएर आइदिनुहुन्छ, तर डेफिनेटली पनि डक्टरहरूले जे भनेको हुन्छ त्यो हिसाबले नै आफ्नो टेस्टहरू चाहिँ गराइ नै राख्नुपर्छ।
हजुर हजुर हजुर
So yes, thank you so much doctor साहब। तर अहिले भने हाम्रो भ्युवर्सले केही प्रश्नहरू पठाएका छन् होइन, म त्यो प्रश्नहरू लिन चाहन्छु, तपाईँले त्यसको तपाईँले के चाहिँ प्रिस्क्राइब गर्नु सक्नुहुन्छ त्यो चाहिँ भनिदिनु होला।
हजुर हजुर हजुर।
फर्स्ट क्वेसन रहेको छ, Dear doctor, my cholesterol level is normal but my TG is 607 mg per DL. Doctors say though my cholesterol is okay, there still is a high possibility of heart attack. I'm very worried since. Is it possible? भनेर सोध्नु भएको छ।
त्यो मैले अघि नै भनेँ नि, मोर देन 500 हुने बित्तिकै twice chance of cardiovascular disease भने रिस्क फ्याक्टर एकदमै हाई भयो होइन।
डिजिज।
त्यो भएर उहाँको त 600 छ, एकदम धेरै पोसिबिलिटिज भयो उहाँको चाहिँ कार्डियोभास्कुलर डिजिजहरू अथवा होइन मुटु सम्बन्धी रोगहरू हुने चान्सेस धेरै भयो। त्यही भएर मोर देन 500 हुने बित्तिकै हामीले medication plus lifestyle modification plus side मेडिसिनहरू जस्तो अब ओमेगा 3हरू पनि त्यो गरिन्छ, सब प्रिस्क्राइब गरिन्छ, नायासिनहरू, भाइटामिन B3हरू पनि प्रिस्क्राइबहरू गरिन्छ, त्यही गर्नुपर्छ उहाँकोमा चाहिँ।
ओके।
अनि त्यो कहिलेकाहीँ चाहिँ के हुन्छ भने यो हाम्रो चाहिँ लिपिड प्रोफाइल कहिले जाँच गरेमा पनि फरक पर्छ क्या। जस्तो अब कहिलेकाहीँ चाहिँ पेसेन्टहरूले चाहिँ थाहा नभएर जाँच गर्नुभन्दा अगाडि केही खानासाना खाएर पनि फास्टिङमा गरिदिँदैन, त्यसले पनि यो कोलेस्ट्रोलको लेभललाई एफेक्ट गरेर आउँछ होइन।
राइट।
कहिलेकाहीँ भनौँ न अब आज पार्टी सार्टी गयो, भोलि बिहान गएर जाँच गरिदियो, त्यसले पनि कहिलेकाहीँ एफेक्ट गरेर आउँछ। त्यही भएर अब मान्छे अब उहाँ कस्तो हुनुहुन्छ, बडी बिल्डहरू कस्तो छ, उहाँको लाइफस्टाइल कस्तो छ, त्यो अनुसारले सबै कुरा ठिक छ भने चाहिँ एकचोटि रिपिट गरेर हेर्दा पनि हुन्छ यस्तो केसमा।
तपाईँले जुन भन्नुभयो होइन, यो खाली पेटमा गर्दैनन्, सो कसरी चाहिँ टेस्ट चाहिँ कसरी गर्नुपर्ने हुन्छ त्यो चाहिँ भनिदिनुहोस् न।
हजुर, युजली रेकमेन्डेड भनेको चाहिँ fasting for more than 8 hours भने 8 आवर्सको चाहिँ ग्याप चाहिँ हुनु पऱ्यो खानामा चाहिँ।
ओके।
भन्नाले तपाईँले आज बेलुका खानुभयो भने चाहिँ लिपिड प्रोफाइल जाँच गरेर कम्तीमा पनि 8 आवर्स चाहिँ तपाईँले खानेकुराहरू केही खानु भएन बिचमा।
र त्योभन्दा अगाडिको दिन चाहिँ अलिकति त्यस्तो चिल्लो पदार्थ या पार्टी सार्टी गरेको पनि हुनु भएन।
हजुर, कति अब हाम्रो अब किताबमा चाहिँ 8 आवर्स फास्टिङ हुनुपर्छ भनेर अब हामीले अब पढिरहेको हुन्छौँ होइन।
हजुर,
तर मैले चाहिँ प्र्याक्टिकली आफ्नो क्लिनिकहरूमा होइन पेसेन्टहरूमा चाहिँ के देखेको छु भने चाहिँ अब कसैले अब भनौँ न 8 आवर्स फास्टिङ गरेछ होइन, तर पनि उसले चाहिँ एक दिन अगाडि अब पार्टी गएपछि त अब अल्कोहलहरू ड्रिङ्कहरू पनि गरिन्छ होइन, फ्राइड फुड्सहरू पनि खाइन्छ, त्यस्तोमा चाहिँ युजली नेक्स्ट डेसम्म पनि अलिकति कोलेस्ट्रोल हाई भइरहेको हुन्छ क्या। अनि आयो होइन, अब हिजो पार्टी गऱ्यो, 8 आवर चाहिँ फास्टिङ गरेकै छ, तर हिजो पार्टी गऱ्यो, आज फास्टिङ बिहान फास्टिङ गरेर आयो, रिपोर्ट हेर्दाखेरि एकदम हाई छ, मान्छे हेर्दाखेरि दुब्लो पातुलै छ होइन, डाक्टर साहब कसरी आयो यत्रो आयो भनेर मान्छे आफै पनि प्यानिक भइरहेको हुन्छ। अनि मैले चाहिँ त्यो केसमा चाहिँ एकचोटि रिपिट गरेर हेरौँ न, तपाईँ नर्मल तपाईँको डाइटहरू 1-2 दिन चाहिँ तपाईँ जसरी रेगुलरली खानेकुराहरू खानुहुन्छ नर्मल डाइट एकचोटि 1-2 दिन कन्टिन्यू गरौँ, अनि त्यसपछि 1-2 दिनपछि लिपिड प्रोफाइल रिपिट गरौँ भन्दाखेरि चाहिँ कतिजनाको चाहिँ त्यो नर्मल पनि आएको छ क्या। हो, त्यही भएर अब कहिलेकाहीँ चाहिँ अब अवस्था हेरिकन होइन, अब सधैँ अब किताबले भनेको कुरा ठ्याक्क हुन्छ भन्ने पनि हुँदैन, कति कुरा त अब हामीले त गर्दा गर्दा हेर्दा हेर्दा पनि सिकेर आउँछु।
आइसकेको हुन्छ। ओके, सो यस हुँदैन। ओके, मैले अर्को प्रश्न लिन चाहेँ डाक्टर साहब। अर्को प्रश्न रहेको छ, sir, I got my lipid profile results in January of 2025 and my TG was 525 mg per DL. I have been following ketogenic diet ever since. Last week, I took my blood test and got the result. My TG is now 306 mg per DL. I have not taken medicine. Hope is it okay? भनेर सोध्नु भएको छ।
त्यही त, अब किटो डाइटमा हुनुहुन्छ भने उहाँको त अब किटो डाइटमा त अलिकति बेरिजहरू खाने भयो होइन, फ्रुट्स होइन, जुसी फ्रुट्सहरूकै डाइट हो होइन। अब डाइटको हिसाबले त उहाँको त एकदमै राम्रो छ। अब पहिला 525बाट अब कति दिनमा चाहिँ त्यो 300 पुग्यो?
सो उहाँले लास्ट चेक गराउँदाखेरि ज्यानमा चेक गराउनु भएको भन्नुभएको छ होइन, ज्यानमा 525 थियो भने
हजुर हजुर हजुर, 5 महिनामा चाहिँ 300 भयो होइन। अब 5 महिनामा 300 भयो भने अभियसली उहाँको चाहिँ कम भइरहेको छ होइन। अब यसमा चाहिँ अब युजली उहाँले अब किटो डाइट गरिरहनु भएको छ भने पक्कै पनि उहाँले एक्सर्साइजहरू पनि गरिरहनु भयो होला होइन, लाइफस्टाइललाई त अलिकति मेन्टेन गरिरहनु भयो होला होइन। अब त्यसमा अब 300 भन्यो भने त हामीले त मेडिकेसन स्टार्ट गर्नुपर्ने हुन्छ, तर कहिलेकाहीँ चाहिँ अब उहाँले चाहिँ एकदमै लाइफस्टाइललाई मोडिफाई त्यो फलो गरिरहनुपर्छ, लाइफस्टाइल मोडिफिकेसन फलो गरिरहनुपर्छ, डाइटहरू कन्ट्रोल गरिरहनु भएको छ, उहाँको अब बडी बिल्डहरू कस्तो छ होइन, त्यसले पनि फरक पर्छ। अब जस्तो उहाँको अब लेभल चाहिँ ट्राइग्लिसराइड 300 प्लस भएछ अहिले होइन। अब त्यसमा अब हामीले एउटा अब भनौँ न यो फेनोफाइब्रेट ग्रुपको अथवा स्ट्याटिन ग्रुपको औषधिहरू खायो भने चाहिँ उहाँको जुन हिसाबले यो ट्राइग्लिसराइड कम भइरहेको छ नि त्यो झन् चाँडै कम हुन्छ, किनभने औषधिको पनि इफेक्ट भयो होइन, यो ट्राइग्लिसराइडलाई त्यो भनेर एलिमिनेट पनि गर्छ त्यसले, अनि डाइट पनि राम्रो छ भनेपछि उहाँको त त्यो दुइटै गऱ्यो भने झन् चाँडै कम हुने भयो होइन।
ओके, चाँडै चाहिँ कम हुने, हजुर।
त्यो पनि हुन्छ एउटा। अनि अरू कस्तो हो भने चाहिँ अब गरेन भने चाहिँ टाइम टाइममा फलो गरिरहनु पऱ्यो। एभ्री 4 विक्स चाहिँ उहाँले चाहिँ एकचोटि कोलेस्ट्रोलको लेभल चाहिँ हेरिरहनु पऱ्यो। अब 4 मन्थ होइन कि उहाँले त अब त्यो 300 छ युजली 4-4 विक्समै हेरिरहनु पर्ने हुन्छ।
ओके, अलमोस्ट 5 मन्थ्स नै, हजुर। ओके
अनि त्यसपछि त्यो बाहेक अर्को पनि उहाँको लाइफस्टाइलहरू कस्तो छ त्यसमा पनि फरक पर्छ।
ओके। र आजको अन्तिम प्रश्न लिन चाहन्छु र त्यो रहेको छ, Respected doctor, I have been battling the TG for about a year now.
हजुर हजुर
My doctor has me on a statin and fenofibrate, but the lowest I have got is 294.
हजुर हजुर।
How can I lower this faster? भनेर सोध्नु भएको छ।
अब उहाँले स्ट्याटिन पनि खाइरहनु भएको छ होइन, फेनोफाइब्रेट पनि खाइरहनु भएको छ, त्यति गर्दा पनि उहाँको चाहिँ 200को रेन्जमा छ होइन।
फेनोफाइब्रेट पनि हजुर, 294 नै छ।
अब उहाँको 200 आयो युजली लगभग लगभग 300 नै भयो होइन।
हजुर,
अब उहाँको चाहिँ केमा मिस भइरहेको छ, अब औषधि मात्रै लाइफस्टाइलहरू कस्तो छ भन्ने भयो होइन, हो लाइफस्टाइल डाइट कस्तो छ भन्ने भयो होइन, उहाँको स्मोकिङ अल्कोहल गर्नु किन त्यो पनि एउटा फ्याक्टर हो होइन, त्यो भयो।
राइट, तपाईँले अघि जुन भनिराख्नु भएको थियो, हजुर।
अब साइड अरू डिजिजहरू पनि होइन, जस्तो सेकेन्डरी कजहरूमा आउँछ होइन, जस्तो अब हाइपोथाइरोइडिजम छ होइन, त्यसले पनि कहिलेकाहीँ त्यो गरेर आउँछ, कहिलेकाहीँ डायबिटिजले पनि ट्राइग्लिसराइडहरू बढाइरहेको हुन्छ होइन, कहिलेकाहीँ एसोसिएटेड डिजिजहरू जस्तो पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम, फिमेल हुनुहुन्छ नि उहाँ ओभेरियन, त्यसले पनि फरक परिरहेको हुन्छ। त्यही भएर उहाँको चाहिँ सेकेन्ड्री कजलाई पनि हेर्नुपर्ने हुन्छ। अब त्यो त उहाँले एकचोटि कन्सल्ट गर्नुपर्ने हुन्छ डक्टरसँग। अब औषधि खाँदा खाँदै पनि, एक्सर्साइजहरू गर्दा गर्दै पनि, डाइट कन्ट्रोल गर्दा गर्दै पनि उहाँको कोलेस्ट्रोल घटेको छैन भने चाहिँ सेकेन्ड्री कजलाई पनि हेर्नुपर्ने हुन्छ।
सो यस डाक्टर साहब, हामीले धेरै नै इन्फर्मेसन थाहा पायौँ र हाम्रो भ्युवर्सले पठाउनु भएको क्वेसनको आन्सर पनि तपाईँले दिनुभयो। धेरै धेरै धन्यवाद समयको लागि।
हजुर,
जाँदा जाँदै हाम्रो भ्युवर्सलाई केही भन्न चाहनुहुन्छ भने?
अब आज हामीले ट्राइग्लिसराइडकै कुरा गरेँ है, त्यही भएर अब सबैजनाले आफ्नो लाइफस्टाइल, हेल्दी लाइफस्टाइल गरौँ, त्यसले चाहिँ अब भविष्यमा हुने रोगहरूबाट बचिन्छ। ट्राइग्लिसराइडको चाहिँ त्यही साइलेन्ट किलर नै हो होइन। सुरुमा त केही पनि देखिँदैन, तर एकैचोटि हामीले लाइफस्टाइल डाइटहरू कन्ट्रोल गरेन, वास्ता गरेन आफ्नो है लाइफस्टाइललाई चाहिँ पछि एकैचोटि चाहिँ ठुलो रूप लिएर आउँछ। त्यही भएर लाइफस्टाइललाई चाहिँ कन्ट्रोल गर्नुपऱ्यो, स्लिप स्ट्रेसहरू लिनु भएन, डाइटहरू कन्ट्रोल गर्नुपऱ्यो, एक्सर्साइजहरू गर्नुपऱ्यो, अल्कोहल स्मोकिङहरू गर्नु भएन, त्यही नै हो। त्यो गऱ्यो भने चाहिँ भविष्यमा हुने ठुलो रोग अथवा समस्याबाट चाहिँ जोगिन्छ। त्यही भन्न चाहन्छु। अर्को पनि एउटा भनौँ, किनभने अब अहिले चाहिँ अब कोभिडको टाइम छ है, अब यो त हाम्रो टपिकभन्दा बाहिर भयो है, त्यही पनि सबैजना भ्युवर्सहरूलाई चाहिँ अलिकति जो अलिकति इम्युनो कम्प्रोमाइज हुनुहुन्छ, क्रोनिक डिजिजहरू छ होइन, अलिकति धेरै ओल्ड एज हुनुहुन्छ होइन, दमको रोगहरू छ, उहाँहरू चाहिँ अहिले कोभिडको टाइम भएको भएर अलिकति केयरफुल हुनु, मास्कहरू लाएर सकेसम्म बाहिर नजाउँ, मास्कहरू लाएर अनि सेनिटाइजरहरूको युज गरौँ, त्यो अलिकति केयरफुल हुनु नै भन्छु।
हस्, सोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हुन्छ, नमस्ते। नमस्ते।
उहाँ हुनुहुन्थ्यो डाक्टर सन्तोष मानन्धर। अर्को साता अर्को एक विशेषज्ञसँग उपस्थित हुने नै छौँ। त्यतिन्जेल हेर्दै रहनुहोला AP1 HD।
It's an AP1 presentation.